हामीलाई काम त्यति रोचक लाग्दैन, आफ्नो जिम्मेवारी पुरा गर्नको निम्ति हामीलाई दिक्क लाग्छ। यो वास्तविकता हो। यस संसारमा अहिले कामप्रतिको हाम्रो दृष्टिकोण गलत छ वा फरक छ। काम गर्ने स्थानमा इमान्दारिता वा विश्वासयोग्यता एउटा महत्त्वपूर्ण कुरा हो। बाइबलले बताउँदछ कि यो यति महत्त्वपूर्ण छ कि यसले सुसमाचारको एउटा साक्षी, सुसमाचारको बाइबलले साक्षीलाई स्थापित गर्न सक्छ। वा हामी काम गर्ने ठाउँमा यदि विश्वासयोग्यतामा चुक्यौँ भने त्यसले सुसमाचारलाई बदनाम गर्दछ, प्रभुको नाउँलाई त्यसले बदनाम गर्दछ। कहिले तपाईँले यो प्रश्न सोच्नुभएको छ कि वास्तवमा कामको सुरुवात चाहिँ कहाँबाट भयो? काम कसले बनायो? काम गर्नु नपरेको भएदेखि त कति आनन्द हुन्थ्यो होला। जब हामी बाइबलमा फर्केर जान्छौँ, उत्पत्तिको पुस्तकमा, बाइबलको पहिलो पुस्तक अदनको बगैँचामा परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस आदम र हब्बा त्यहाँ काम गर्नको लागि थिए। अदनको बगैँचामा परमेश्वरले आदम र हब्बालाई त्यस बगैँचाको गोड मेल र हेरचाह गर्नको निम्ति राखिदिनु भयो। यसर्थ मानिस काम गर्नको लागि सृजना गरिएको हो। मानिसलाई अदनको बगैँचामा सृष्टि गरेर राख्दै गर्दाखेरि उसलाई उसले गर्नुपर्ने कामको निम्ति जिम्मेवारी तोकिएको थियो, जब डिस्क्रिप्सन दिएको थियो। तर उत्पत्ति 3 अध्यायमा हामी पाउँदछौँ कि मानिसको पतनपछि चाहिँ मानिस अदनको बगैँचाबाट निकालिएको छ। अब मानिसको निम्ति काम सजिलो हुँदैन, त्यो बोझ बनेको छ। पुरुष र स्त्री दुवैको निम्ति आफ्नो काममा त्यहाँ पापको पतनपछि श्रापको बारेमा कुरा गरिएको छ। मानिसको बारेमा कुरा गर्दाखेरि यसरी भनिएको छ कि मानिसले आफ्नो हातको परिश्रमले खानेछ, जबसम्म मानिस माटैमा मिल्दैन तबसम्म कठिन परिश्रम गर्नेछ, आफ्नो निधारको पसिनाबाट उसले खानेछ, उसले आफ्नो नङ्ग्रा खियाउनेछ, जमिनले चाहिँ काँडा र सिउँडीहरू उमार्नेछ। यसको अर्थ काम अब मानिसको निम्ति सजिलो हुने छैन। मानिसको निम्ति जिउने तरिका वा यस संसारमा जिउनको निम्ति उसले गर्नुपर्ने परिश्रम चाहिँ सजिलो हुने छैन। हामी एफिसी 6 अध्यायमा छौँ। एफिसी 6 अध्यायमा पदहरू 5 देखि 9। यो खण्डमा पावलले शरीरको एकताको बारेमा कुरा गरिरहेका छन्। एफिसी 4 अध्यायको पद 1 देखि 5 अध्यायको आजको खण्डको अन्त्यसम्म एउटा शरीर कसरी एकतामा बस्छ भन्ने बारेमा एउटा ठुलो खण्ड पावलले लेखिरहेका छन्। फेरि म सम्झना दिलाउन चाहन्छु, एफिसी 4 अध्यायको पद 1 देखि 5 अध्याय अनि 6 अध्यायको पद 9 आजको खण्डको अन्त्यसम्म पावलले एउटा शरीरको एकताको बारेमा लेखिरहेका छन्। आत्माले भरिएको एउटा चर्च कसरी जिउँछ, पवित्र आत्माले भरिएको चर्च कसरी शरीरको एकतामा जिउँदछ, हो त्यस बारेमा यो खण्डले आज पनि बताइरहेको छ। पावलको आशय यो हो कि चर्च आत्मा केन्द्रित बन्नु हुँदैन, चर्च स्वार्थी बन्नु हुँदैन, चर्च आफ्नो खुसी हेर्ने मात्र हुनु हुँदैन, चर्च एकले अर्कालाई प्रेम गर्ने हुनुपर्छ, चर्च एकले अर्कालाई सहने हुनुपर्छ, एकले अर्कालाई निर्माण गर्ने हुनुपर्छ। कसरी चर्च एकतामा निर्माण हुन सक्छ? सुरुमा पावलले कुरा गर्दै गर्दाखेरि त्यो शरीरको एकताको बारेमा कुरा गर्दै गर्दाखेरि सिद्धान्तको एकताको बारेमा कुरा गर्छन्। त्यति मात्र होइन, चर्चको एकता पवित्रतामा स्थापित हुन सक्छ। पावलले पवित्रतामा चर्चको एकताको बारेमा कुरा गरेका छन्, शुद्धता, पवित्रताको बारेमा। त्यसपछि पावलले शरीरको एकताको बारेमा कुरा गर्दै गर्दाखेरि प्रेममा शरीरको एकताको बारेमा कुरा गर्छन् अध्याय 5मा। अध्याय 5 को अलिक तल आउँदै गर्दाखेरि ज्योतिमा चर्चको एकताको बारेमा कुरा गर्दछन्। अझ 5 अध्यायको अझ तल हेर्नुभयो भने बुद्धिमा चर्चको एकताको बारेमा कुरा गर्दछन्। अनि गएको निकै लामो हप्ताहरूबाट हामीले हेरिरहेका छौँ कि त्यो सबै एकता कायम भएको चर्च चाहिँ आत्माले भरिएको चर्च हुन्छ। अनि त्यो आत्माले भरिएको चर्च कसरी जिउँछ भन्ने बारेमा उनले 6 प्रकारका समुदायलाई सम्बोधन गरिरहेका छन्। पहिलो सेट, पहिलो समूहमा पति र पत्नी, दोस्रो समूहमा बुवा आमा र छोराछोरी, अनि तेस्रो समूहमा कमाराहरू र मालिकहरूको बारेमा। आज हामी कमारा र मालिकहरूको बारेमा हेरिरहेका छौँ। कमारा र मालिकहरूको बारेमा पदहरू 5 देखि 9 म हामी सबैको लागि पढ्छु। हे दासहरू हो, शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् तिनीहरूका आज्ञा ख्रिस्टलाई गरे झैँ तिमीहरूको हृदयको सच्चाइमा डराउँदै र काम्दै पालन गर। मानिसहरूलाई खुसी पार्नेहरूले झैँ आँखाको अघि मात्र गर्ने होइन नहो, तर ख्रिस्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हो। मानिसहरूका निम्ति होइन, तर प्रभुकै निम्ति गरे झैँ भलो इच्छाले सेवा गर। पद 8मा, यो जानेर कि हरेक मानिसले चाहे ऊ दास होस् चाहे स्वतन्त्र, जे जे भलो काम गर्दछ प्रभुबाट उसले त्यही पाउनेछ। अनि पद 9मा मालिकहरूको निम्ति, अनि हे मालिकहरू, स्वर्गमा तिमीहरूका पनि मालिक हुनुहुन्छ र उहाँ पक्षपाती हुनुहुन्न भन्ने जानेर धम्की दिन छोड र उनीहरूतर्फ पनि त्यस्तै व्यवहार गर। आजको प्रचार यदि तपाईँ टिप्न चाहनुहुन्छ भने एकदमै सजिलो छ। सुरुमा कामदारहरू, दोस्रोमा मालिकहरू, कामदारहरू, मालिकहरू, सर्भेन्ट्स एन्ड मास्टर्स। यसलाई कमराहरू र मालिकहरू पनि तपाईँ भन्न सक्नुहुन्छ, वा इम्प्लोइ र इम्प्लोयर गरेर दुईवटा भागमा बाँड्न सक्नुहुन्छ। जागिर दिनेहरू र जागिर खानेहरू, सजिलो छ सम्झिनको निम्ति। पावलले यहाँ दुवै समूहलाई आज्ञा दिन्छन्, दुवै समूहलाई आज्ञा दिइरहेका छन्। कामदारहरूको निम्ति मालिकको आज्ञा पालन गर अनि मालिकहरूको निम्ति धम्की दिन छोड। कमराहरूको निम्ति वा कामदारहरूको निम्ति मालिकको आज्ञा पालन गर, मालिकहरूको निम्ति चाहिँ आफ्ना कामदारहरूलाई धम्की दिन छोड। सो पदहरू 5 देखि 8 मा हामी पहिलो कुरा देख्छौँ, कामदारहरू मालिकको आज्ञा पालन गर, servants obey your masters, verses 5 through 8। र मालिकहरू कामदारहरूलाई धम्की दिन छोड, masters stop threatening, masters stop threatening, आफ्ना कामदारहरूलाई धम्की दिन छोड। त्यो चाहिँ पद 9 रहेको छ, भर्स 9। आउनुहोस् यो दुईवटा कुरालाई हामी सरसर्ती हेरौँ। कामदारहरूबाट सुरु गरौँ। मालिकहरूको आज्ञा पालन गर भनेर कामदारहरूलाई पावलले भनिरहेका छन्। पद 5मा हेर्नुभयो भने पहिलो शब्द सम्भवतः तपाईँको बाइबलमा त्यहाँनिर दासहरू वा कमाराहरू भन्ने शब्द छ होला। दासहरू वा कमाराहरू। एकैछिन यो शब्दमा हामी हेरौँ। पावलले यहाँ हे दासहरू हो भनेर सम्बोधन गरिरहेका छन्। सुरुमा काम गर्नेहरूलाई, पति र पत्नी पछि जुन पद 22बाट पद 33सम्म पति र पत्नीको निम्ति 5 अध्यायमा पावलले कुरा गरेका छन्। बुवा र आमालाई 6 अध्यायको पद 1 देखि लिएर पद 4सम्म सुरुमा छोराछोरीहरूलाई अनि बुवा आमाहरूलाई पावलले सम्बोधन गरेका छन्। र यहाँ तेस्रो समूह हामी देख्दछौँ। त्यसमध्येको पनि तेस्रो समूहमा पर्ने पहिलो प्रकारका मानिसहरू दासहरूको निम्ति, कमाराहरूको निम्ति पावलले यहाँ लेखिरहेका छन्। पहिलो शताब्दीमा कमाराहरूको प्रचलन चाहिँ यो सामान्य प्रचलन थियो, स्वाभाविक। त्यतिखेर यो अनौठो कुरा थिएन। अहिलेको हाम्रो संसारमा चाहिँ कमाराहरू राख्नु चाहिँ यो कानुनको विपरीत हुन्छ, अमानवीय व्यवहार हुन्छ। कानुनले कमाराहरू राख्नको निम्ति छुट दिँदैन। मानव इतिहासमा यसलाई दास प्रथा भनेर भनिन्छ, यसलाई कुप्रथा पनि भनिन्छ। विभिन्न प्रकारका कुप्रथाहरूमध्येको एउटा प्रथा मानव इतिहासमा चाहिँ यो दास प्रथा वा कमाराहरू राख्ने प्रथा हो। पावलको समयमा हुने कामदारहरू प्राय घरायसी काममा लगाइने प्रकारका कमाराहरू थिए। घरायसी कामदारहरू, उनीहरूलाई दास भनेर भनिन्थ्यो, कमाराहरू भनेर भनिन्थ्यो र दास र कमाराहरूको व्यवहार नै गरिन्थ्यो। यो आजको समाजमा हुने कामदारहरू वा आजको समाजमा हुने कर्मचारीहरूभन्दा भिन्न चित्र हो यो। तपाईँले यसलाई आजकलको वैदेशिक रोजगारीमा जाने घरेलु कामदारहरू जस्तो भन्दा पनि अझ भिन्न रूपमा बुझ्नुपर्छ। अहिलेको समयमा हुने घरेलु काम गर्नको निम्ति जाने घरेलु कामदारहरूको पनि निश्चित जिम्मेवारीहरू हुन्छ। उनीहरूको निम्ति कानुनी र मानवीय अधिकारहरू सुनिश्चित गरिएको हुन्छ, जुन पहिलो शताब्दीमा भएका कमाराहरूको निम्ति वा दासहरूको निम्ति कुनै पनि प्रकारको कानुनी र मानवीय अधिकारहरू तोकिएको वा सुरक्षित राखिएको हुँदैन थियो। खास गरिकन रोमी साम्राज्यमा दास प्रथा चाहिँ एउटा सामान्य प्रचलन थियो। पावलले यहाँ घरको सम्बन्धमा लेखिरहेका छन्, होइन, पति र पत्नीको निम्ति र बुवा आमा र छोराछोरीहरूको निम्ति। त्यसो हो भने पहिलो शताब्दीमा भएको रोमीहरूको समाजमा घरभित्र हुने घरेलु कामदारहरू जो दास वा कमाराहरू थिए उनीहरूको बारेमा सम्बोधन गर्नु उचित देखिन्छ। यहाँ सो पावलले ठिकसँग घरभित्रको एकअर्कासँगको सम्बन्धलाई यहाँनिर स्पष्ट पारिरहेका छन्। यहाँ पावलले कुरा गरिरहेको कामदारहरू चाहिँ घरेलु काममा प्रयोग हुने दासहरू वा कामदारहरू थिए। जसरी पहिलो शताब्दीमा स्त्रीहरूको निम्ति पर्याप्त अधिकार वा उनीहरूको स्वतन्त्रताको ख्याल गरिँदैन थियो, जसरी छोराछोरीहरूको निम्ति बुवाहरूले अनुचित व्यवहार गर्दथे, त्यसै गरिकन घरका मानिसहरू कामदारहरूप्रति पनि अनुदार र अनुचित व्यवहार गर्ने मानिसहरू थिए। रोमी र यहुदी समाज दुवैमा स्त्रीहरूलाई मूल्यवान ठानिँदैन थियो। केटाकेटीहरू वा छोराछोरीहरू उनीहरूको कुरा सुन्नको निम्ति उनीहरू लायकका हुन्छन् भन्ने मानिँदैन थियो। ठिक त्यसै गरिकन कामदारहरू, यी दासहरू स्वतन्त्र हुँदैन थिए, उनीहरूको कुरा सुनिँदैन थियो। त्यति मात्र होइन, कमाराहरूलाई सम्पत्ति झैँ व्यवहार गरिन्थ्यो, किनबेच गरिन्थ्यो, मालिकहरूको निम्ति उनीहरू सम्पत्ति हुन्थे र ग्रिक र रोमी समाजमा कामदारहरू मालिकहरूको खातिर वस्तु झैँ मालिकहरूले व्यवहार गर्ने समुदाय थियो। यो आजको समाजभन्दा भिन्न थियो। आजको प्रचार सुन्दै गर्दाखेरि हामीले कसरी लिनुपर्छ भन्नेदेखि चाहिँ आजको सन्दर्भमा चाहिँ हामी कोही कर्मचारीहरू छौँ, हामी कोही कम्पनीमा काम गर्छौँ वा कोही हामी व्यक्तिको रूपमा कोही मालिक वा बोसको अधीनमा भएर हामी काम गर्छौँ। हुनसक्छ तपाईँहरूमध्ये कोही विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू शिक्षकहरूको अधीनतामा हुनुहुन्छ वा तपाईँहरू छोराछोरीहरू हुनुहुन्छ। आजको प्रचार सुन्दै गर्दाखेरि पनि तपाईँले आफ्नो आमा बुवालाई प्रभुले राखिदिनु भएको मालिकको रूपमा लिनुपर्ने हुन्छ। कोही तपाईँहरू सरकारी जागिर खानको निम्ति तयारी गरिराख्नु भएको छ भने तपाईँले राष्ट्रसेवक कर्मचारीहरूको निम्ति पनि यो कुरा लागू हुन्छ। यदि तपाईँ प्रहरी प्रशासनमा हुनुहुन्छ वा सेनामा काम गर्नुहुन्छ वा तपाईँ एक म राष्ट्रसेवक राजनेताको रूपमा राजनीति गर्छु भन्ने रूपमा पनि तपाईँ लिनुहुन्छ भने पनि यो सबै व्यक्तिहरूको निम्ति लागू हुन्छ। त्यति मात्र होइन, यो घरमा भएका गृहिणीहरूको निम्ति वा पत्नीहरूको निम्ति पनि उत्तिकै उपयोगी छ। यहाँनिर कमारा भन्दै गर्दाखेरि त्यतिखेरको सन्दर्भ बुझ्नु पर्यो, तर आज हामी भिन्न परिस्थितिमा छौँ र भिन्न परिवेशमा काम गर्छौँ। कोही हामी क्याफेमा काम गर्छौँ होला, कोही हामी कम्पनीमा काम गर्छौँ, कोही हामी सरकारी जागिर खान्छौँ, हामी कोही आइटीको क्षेत्रमा काम गर्ने मानिसहरू छौँ होला, वा कोही हामी मिडियामा काम गर्छौँ, वा हामी कोही स्वास्थ्य क्षेत्रसँग काम गर्ने व्यक्तिहरू हुन सक्छौँ, वा कोही हामी आफ्नो व्यवसाय सञ्चालन गर्छौँ र मालिकको रूपमा आफ्नो व्यवसायलाई अगुवाई गरिरहेका हुन्छौँ। कुनै न कुनै रूपमा हाम्रो एक अर्कासँगको अन्तर सम्बन्ध हुन सक्छ। यहाँनिर रोमी समुदायमा, ग्रिक र रोमी समुदायमा कमाराहरू भन्दै गर्दाखेरि आजको निम्ति हामीले लिने कुरा चाहिँ हामी जो कर्मचारीहरू छौँ वा जो अधिकारमा वा अधीनतामा काम गर्छौँ, हामीले आफैले आफूलाई त्यहाँ राखेर हेर्नुपर्ने हुन्छ। एकचोटि फेरि म तपाईँलाई इतिहासमा फर्काएर लिएर जान चाहन्छु। फेरि यति बताइसके पछाडि इतिहासमा चाहिँ जतिखेर पावलले लेखिरहेका छन् पहिलो शताब्दीमा, त्यतिखेर के विश्वास गरिन्थ्यो भनेदेखि चाहिँ सम्पूर्ण रोमी साम्राज्यभरिका जनसङ्ख्याहरूमध्ये करिब 1/3 चाहिँ दासहरू थिए अरे। सम्पूर्ण जनसङ्ख्याको 1/3 चाहिँ दासहरू वा कमराहरू थिए। यो निकै ठुलो सङ्ख्या हुनुपर्छ। मलाई ठ्याक्कै थाहा छैन कतिको यो सही हो सत्य हो भनेर, तर एउटा स्रोतको अनुसार चाहिँ रोमी समुदायमा करिब करिब 6 करोड जति दासहरू थिए अरे। रोमी समुदायमा करिब 6 करोड जति जनसङ्ख्या चाहिँ दासहरू कमराहरूको जनसङ्ख्या थियो। पावलको समयमा कामदारहरूलाई उचित व्यवहार गरिँदैन थियो। यसै कारणले गर्दाखेरि पावलले त्यस समयमा यहाँनिर मालिक र कमराहरू दुवैलाई सम्बोधन गरिरहेका छन्। त्यतिखेर कमराहरूको निम्ति कुनै अधिकार थिएन, कुनै कानुनी उपचार थिएन, उनीहरूले आफ्नो बारेमा कुरा राख्नको निम्ति सुनवाई गर्न जाने कुनै पनि ठाउँ थिएन। नयाँ करारका अरू ठाउँहरूमा पनि तपाईँले दासको बारेमा वा कमराहरूको बारेमा पाउनुहुन्छ। तर के यसको मतलब यो हो कि बाइबलले दास प्रथा वा कमरा राख्ने प्रचलनलाई आधिकारिकता दिएको छ त? के बाइबलले कमराहरू राख्नु भन्ने जस्तो यस्तो अमानवीय कुप्रथालाई समर्थन गरिरहेको छ भन्ने यसको अर्थ हुन्छ? कतिजनाको आपत्ति यो हुनसक्छ कि यहुदी र ख्रीष्टियान समुदायहरू चाहिँ अमानवीय यो कुप्रथाको समर्थन गर्ने समुदाय हुन्।
तपाईँ ब्याचलर्स वा मास्टर्स लेभलको यदि तपाईँ मानवशास्त्र वा समाजशास्त्र संकायमा अध्ययन गर्नुहुन्छ भने प्राय समाजशास्त्रीहरूले वा चाहिँ मानवशास्त्र सम्बन्धी पुस्तक लेख्ने लेखक तथा विद्वानहरूले चाहिँ यहुदी र क्रिस्चियन समुदायलाई चाहिँ स्त्रीहरूप्रति अनुचित व्यवहार गर्ने र त्यति मात्र होइन कि दास वा कमारा प्रथालाई समर्थन गर्ने समुदायको रूपमा उनीहरूले आफ्ना पुस्तकहरूमा लेखेका छन्। यसकारण तपाईँ क्रिस्चियन हुनुभएको कारणले बाइबलले के भन्छ भन्ने बारेमा स्पष्ट हुन जरुरी छ। मैले भने कि बाइबलका अरू ठाउँहरूमा पनि कमारा प्रथाको बारेमा वा यो प्रचलनको बारेमा बाइबलले बताउँदछ। बाइबलले न त यो प्रथाको विरोध गरेको छ, न त यो प्रथाको समर्थन गरेको छ। बाइबलले यो प्रथालाई स्थापित गर्ने प्रयास पनि गर्दैन, तर यो प्रथा वा यो प्रचलन जुन त्यतिखेरको समयमा प्रयोगमा थियो त्यसमा अनुचित व्यवहार गरिनु हुँदैन, उनीहरूप्रति खराब व्यवहार गरिनु हुँदैन भन्ने बारेमा बाइबलले स्पष्टसँग बताउँदछ। कमारा प्रथा वा दास प्रथाको समर्थन नगरे तापनि कमारा वा दासहरूलाई अमानवीय व्यवहार नगर भनेर बाइबलले सिकाउँदछ। बाइबलले उल्लेख गर्नुको आशय चाहिँ त्यस बेलाको समयको यो एउटा प्रचलन थियो भनेर हुबहु जुन प्रचलन थियो त्यो प्रचलनलाई बाइबलमा उल्लेख गरेको छ। बाइबलले कमारा प्रथाको बारेमा विरुद्धमा बोल्दैन, न त यसको पक्षमा यसलाई स्थापित गर्ने प्रयास गर्छ, तर जुन चलन वा प्रथा छ त्यसभित्र कमाराहरूप्रति मालिकहरूले उचित व्यवहार गर्नुपर्छ भनेर बाइबलले सिकाउँदछ। हेर्नुहोस् पद 5मा, अझसम्म हामी पद 5मा नै छौँ। पद 5मा, हे दासहरू, शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् तिनीहरूको आज्ञा ख्रीष्टलाई गरे झैँ तिमीहरूको हृदयको सच्चाइमा डराउँदै र काम्दै पालन गर। अब कमाराहरूको बारेमा यो प्रचलनलाई मैले स्पष्ट पारिसके पछाडि र यो कसरी आज हाम्रो निम्ति प्रयोगमा आउँछ भन्ने कुरा बताइसके पछाडि यहाँनिर पावलले भन्दछन् कि शरीर अनुसार जो तिमीहरूका मालिक छन्, हामी पनि कुनै न कुनै रूपमा कोही मालिकको अधीनतामा काम गरिरहेका हुन सक्छौँ। हाम्रो बस, हाम्रो मालिक, हाम्रो मास्टर कोही न कोही हुनसक्छ। मैले भने जस्तै तपाईँ राष्ट्रसेवक कर्मचारी भएर काम गर्नुहोस् वा तपाईँ स्वास्थ्य क्षेत्रमा काम गर्ने एक फार्मासिस्ट वा तपाईँ नर्स हुनुहोस्, तपाईँ एक कुनै व्यक्तिगत व्यक्तिको कम्पनीमा, प्राइभेट कम्पनीमा काम गर्ने व्यक्ति हुनुहोस् वा तपाईँ सेना वा प्रहरीमा काम गर्ने व्यक्ति हुनुहोस्, हामी सबै कोही न कोही कुनै न कुनै रूपमा कुनै न कुनै अर्थमा एक अर्कासँग कामसँग सम्बन्धित छौँ। यहाँसम्म कि हामी विद्यार्थीहरू भएको कारणले गर्दाखेरि हाम्रा युनिभर्सिटीमा, हाम्रा कलेजमा वा हाम्रो पढाइ हुने स्थानमा कोही न कोहीको अधीनतामा हामी बस्नुपर्ने हुन्छ। यहाँ पावलले शरीर अनुसार मालिकहरू र ख्रीष्ट जो आत्मिक मालिक हुनुहुन्छ उहाँको बिचमा भिन्नताको बारेमा पनि कुरा गरिरहेका छन्। सो तिमीहरूको अर्थात् हाम्रो शरीर अनुसारका मालिकहरू पनि छन् र हाम्रो आत्मिक एक मालिक पनि हुनुहुन्छ जो ख्रीष्ट हुनुहुन्छ। तर शरीर अनुसारका मालिकहरूलाई आत्मिक मालिक ख्रीष्टलाई झैँ व्यवहार गर्नको निम्ति यहाँ पावलले सुझाव दिइरहेका छन्। सो हामी आत्मिक मालिकलाई देख्दैनौँ, हामी ख्रीष्टलाई प्रत्यक्ष रूपमा हाम्रो आँखाले उहाँलाई देखे झैँ गरिकन व्यवहार नगरिरहेका हुन सक्छौँ। पावलले यो बताइरहेका छन् कि तिमीहरूका जो शारीरिक मालिक छन् त्यो मालिकको अघि वा त्यो मालिकको अनुपस्थितिमा पनि तिमीहरू ठिकसँग काम गर वा व्यापार गर। क्रिस्चियन कमाराहरू वा क्रिस्चियन कर्मचारीहरू मालिकहरूलाई आत्मिक मालिकलाई घरे चाहिँ व्यवहार गर्नको निम्ति हामी बोलाइएका मानिसहरू हौँ। क्रिस्चियन कमाराहरू अर्थात् कर्मचारीहरू वा संसारका मालिकको आज्ञाकारीमा हामी जसरी बस्दछौँ, हामीले विचार गर्नुपर्ने कुरा चाहिँ जसरी हामी शरीरको मालिकको अधीनतामा बस्दछौँ, हाम्रो अभिप्राय, हाम्रो आशय, हाम्रो दृष्टिकोण कहाँबाट आउनुपर्छ भने हाम्रो अर्को कोही आत्मिक मालिक पनि हुनुहुन्छ र जसरी त्यो मालिकको अधीनतामा हामी छौँ त्यसरी नै शरीर अनुसारको मालिकको अधीनतामा पनि तपाईँ र म छौँ। 5 अध्यायको पद 21 एकचोटि हेर्नुहोस् त अगाडि, 5 अध्यायको पद 21मा पावलले यो सेक्सन, यो खण्ड सुरु गर्दै गर्दाखेरि के भनेका छन्? 5 अध्यायको पद 21मा, परमेश्वरको डरमा एकअर्काको अधीनतामा आफूलाई सुम्प। सो एकअर्काको अधीनतामा आफूलाई सुम्प भनेपछि उनले विभिन्न समुदायको बारेमा कुरा गर्दैछन् र यहाँ कमाराहरूलाई आफ्ना मालिकको अधीनतामा आफूलाई सुम्पनको निम्ति उनले आज्ञा दिइरहेका छन्। प्रभुको अधीनमा रहे झैँ। यसरी विचार गर्नुहोस्। अब यसरी विचार गर्नुहोस्, जब कोही मानिसलाई तुच्छ व्यवहार गरिन्छ, एक्सक्युज मी, जब कोही मानिसले तुच्छ व्यवहार गर्छ तब त्यो तुच्छ व्यवहार गर्ने मालिकको अधीनतामा बस्न कसरी सजिलो हुन्छ? मैले यसरी विचार गर्न आग्रह गर्नुको कारण चाहिँ पहिलो शताब्दीका कमाराहरू जसप्रति मालिकहरू अनुदार थिए, यी कमाराहरू जसप्रति मालिकहरूले अनुचित व्यवहार गर्थे, दुर्व्यवहार गर्थे, सम्पत्ति चाहिँ किनबेच गरिँदथ्यो र एक वस्तुलाई झैँ गरिकन व्यवहार गरिँदथ्यो। तब यी कमाराहरूलाई आफ्नो मालिकको अधीनतामा बस्न सजिलो थिएन। यी कमाराहरूलाई मालिकहरूले गोरुलाई झैँ वा गधालाई झैँ व्यवहार गर्दथे, खसी बाख्रालाई झैँ बजारमा लगेर किनबेच गरिँदथ्यो। यी कमाराहरूले आफ्नो मालिकको अधीनतामा कसरी बस्न सक्छन्? तर पावलले भन्छन्, प्रभुको अधीनमा रहे झैँ तिमीहरूप्रति अनुचित व्यवहार गर्ने, अमानवीय व्यवहार गर्ने वा कुप्रथाका अभ्यास गरिरहेका यी मालिकहरूको अधीनमा तिमीहरू बस। कसरी? प्रभुको अधीनमा रहे झैँ। यसरी विचार गर्नुहोस्, एक ख्रिस्टियनको निम्ति सुसमाचारको आचरणमा जिउनलाई उसको अवस्था वा उसको परिस्थितिले कुनै पनि बहाना दिँदैन। एक ख्रिस्टियनको निम्ति सुसमाचारमा जिउनको निम्ति एक ख्रिस्टियन कर्मचारीलाई उसको परिस्थिति वा उसको अवस्थाले कुनै पनि बहाना दिँदैन। जुनसुकै अवस्थामा एक ख्रिस्टियन कर्मचारी प्रभुको डरमा रहे झैँ शरीरमा मालिकको अधीनतामा जिउनुपर्छ। ख्रिस्टियन विश्वासमा कसरी परिस्थितिबाट पार लाग्ने वा कसरी परिस्थितिबाट उम्कने, परिस्थिति कठिन वा खराब नै भए तापनि त्यो खराब परिस्थितिबाट कसरी भाग्ने भन्ने बारेमा ख्रिस्टियन विश्वास होइन। तर ख्रिस्टियन विश्वास चाहिँ कठिन परिस्थितिमा पनि प्रभुको डरमा जिउने र सुसमाचारको साक्षीमा उभिने बारेमा हो। हामीलाई ख्रिस्टियन विश्वास जिउनको निम्ति हाम्रा कठिन परिस्थितिहरूले भाग्न सिकाउँदैन, तर कठिन परिस्थितिहरूमा कसरी हामी सुसमाचार वा विश्वास जिउँछौँ, हामीलाई ख्रिस्टियन साक्षीमा जिउनको निम्ति ख्रिस्टियन विश्वासले आज्ञा दिँदछ। कमाराहरूले कसरी मालिकको आज्ञा पालन गर्ने वा अधीनतामा बस्ने, पावलले यहाँ सूची दिँदछन्। यहाँ बाँकी खण्डमा कमाराहरूलाई जसै उनले सम्बोधन गरिरहेका छन्, यहाँ पावलले कसरी शरीरमा मालिकको अधीनतामा बस्ने, जस्तो प्रभुको अधीनतामा हामी बस्छौँ, यहाँ सूची दिएका छन्। कसै कसैले यो सूचीलाई 5वटा, 6वटा, 7वटासम्म सूचीहरूमा विभाजित गरेका छन्, तर आजको हाम्रो बसाइको निम्ति म केवल 4वटा कुरा यहाँबाट बताउन गइरहेको छु। 4वटा कुराहरू पावलले यहाँ कमाराहरूलाई सम्बोधन गर्छ। पहिलो, आदर गरेर। पहिलो, आदर गरेर। यहाँनिर पावलले डराउँदै र काम्दै भन्छन्, पद 5मा डराउँदै र काम्दै। यो डराउनु वा काम्नु भनेको नकारात्मक डरले आफ्नो मालिकको अघिल्ला मैले काम बिगारेको बेलामा म कसरी डराउनु भन्ने बारेमा होइन। यो डराउनु वा काम्नु भनेको सकारात्मक रूपमा एक मानवीय अधिकार जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ वा तोकिदिनु भएको छ, चाहे उहाँको उपस्थितिमा होस् चाहे अनुपस्थितिमा होस्, उहाँको आदर गरेर काम गर्नुपर्छ। यो डर आदरको साथमा, यो डर आनन्दको साथमा, यो डर एक प्रकारको यस्तो सकारात्मक भय हो जसले सुरक्षा प्रदान गर्दछ। यो डर यस्तो प्रकारको डर हो जहाँ छोराछोरीहरू आफ्नो बुवाको डरमा जिउँदछन्, तर यस्तो बुवाको डर जुन बुवाले आफ्ना छोराछोरीहरूप्रति ठिक व्यवहार गर्दछन् र उचित प्रबन्ध गरिदिन्छन्। यस संसारमा हाम्रो खाँचो वा आवश्यकता पुरा गर्नको निम्ति जसै हामी काम गर्छौँ र पारिश्रमिकको अपेक्षा गर्दछौँ, शरीरमा आफ्नो शारीरिक पारिश्रमिक प्राप्त गर्नको निम्ति जसरी मालिकहरूले उचित प्रबन्ध गरिदिन्छन्, हो त्यही सकारात्मक डर आफ्नो मालिकको अघि उपस्थितिमा वा अनुपस्थितिमा। सबैभन्दा पहिलो चाहिँ आदर गरेर आफ्नो मालिकको आज्ञा पालन गर्ने वा अधीनतामा जिउने। दोस्रो, यो मालिकको आज्ञा पालन गर्ने वा अधीनतामा जिउने भनेको दोस्रो कुरा चाहिँ यो देखावटी होइन, तर हृदयको सच्चाइमा, देखावटी होइन तर हृदयको सच्चाइमा। पद 6 हेर्नुहोस् न, पद 6 मानिसहरूलाई खुसी पार्नेहरूले जस्तै आँखाको अघि मात्र काम गर्ने नहौ, तर ख्रीष्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हौ। सो यो चाहिँ सच्चाइमा, देखावटी होइन। यो मालिकको अघि हुँदाखेरि चाहिँ सब ठिकठाक, हाँसी खुसी र खुसी पार्ने, र पछाडि हुँदाखेरि चाहिँ रिसमा वा आवेगमा आएर वा चित्त नबुझाएर होइन। यो चाहिँ तिमीहरू मालिकको अघि जस्तो हुन्छौ, पछाडि पनि त्यस्तै। सो देखावटी होइन तर हृदयको सच्चाइमा। माथि पद 5 पनि पावलले यही शब्द उल्लेख गर्छन् होइन, पद 5 सच्चाइमा भनेको सत्यतामा, सत्यतामा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ शारीरिक मालिकको काम हामीले हृदयले गर्नुपर्छ, किनकि यो परमेश्वरको इच्छा पुरा गर्नु जस्तै हो। हामीलाई मानवीय अधिकारीको रूपमा हाम्रा मालिकहरूलाई परमेश्वरले हामीभन्दा माथि राखिदिनु भएको छ। यसको अर्थ यो पनि हो कि हामीले आफ्नो हृदयमा कपट लिएर होइन, तर हृदयमा जे छ त्यही कुरालाई अगाडि राखेर, जसरी हामीले आत्मिक मालिकको आदर गर्छौँ त्यसरी नै हाम्रो शारीरिक मालिकको पनि आदर गर्नुपर्छ। मालिकको अघि वा मालिकको पछि दुवै अवस्थामा सेवा गर्दा हाम्रो एउटै हृदय हुनुपर्छ। यसको अर्थ यो हो कि तिमीहरू क्रिस्चियन कामदारहरू चाहिँ तिमीहरू पाखण्डीहरू नहौ। एकपटकमा एउटा व्यवहार, एकपटकमा एउटा अनुहार अनि अर्को पटकमा अर्को अनुहार। त्यो कपट तिमीहरूको अनुहारमा नदेखियोस्, किनकि हाम्रो आत्मिक मालिक हामी दुवैको, चाहे मालिक चाहे कमारा, ख्रिस्ट हुनुहुन्छ। तेस्रो, यहाँनिर पावलले तेस्रो कुरा कसरी हामीले मालिकको आदर गर्न सक्छौँ भन्ने बारेमा बताउँदछन्। हाम्रो सेवा ख्रिस्टको सेवा गरे जस्तो हुनुपर्दछ। यी मालिकहरू शारीरिक मालिकहरू हुन्। पद 6 नै हाम्रा मालिकहरू शारीरिक मालिकहरू हुन्, तर यी मालिकहरूको सेवा गर्दाखेरि हामीले ख्रिस्टको सेवा गरे झैँ गर्नुपर्दछ। कमारा र मालिक दुवैको अर्को एक मालिक हुनुहुन्छ, ख्रिस्ट प्रभु, जो हाम्रो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। संसारको मालिकको सेवाप्रतिको हाम्रो भाव, संसारको मालिकप्रतिको हाम्रो दृष्टिकोण चाहिँ ईश्वरीय मालिकको सेवा गरे जस्तो हुनुपर्छ। र चौथो भलो इच्छाले सेवा गर्नुपर्दछ। पद 7 भलो इच्छाले सेवा गर्नुपर्दछ। पद 7 हेर्नुहोस् न, मानिसहरूको निम्ति होइन तर प्रभुकै निम्ति गरे चाहिँ भलो इच्छाले सेवा गर, भलो इच्छाले सेवा गर। सेवा गर्ने हृदयको अभिप्राय शुद्ध र साँचो हुनुपर्छ। सेवा गर्ने हृदयको अभिप्राय शुद्ध र साँचो हुनुपर्छ, न कि हामीलाई स्वार्थी अभिलाषाहरू वा आत्मकेन्द्रित विचारहरूले मोटिभेट गरेको होस् वा प्रेरित गरेको होस्। हामीले सेवा गर्दै गर्दाखेरि हाम्रो इच्छा भलो हुनुपर्छ। त्यो भनेको विवेकको शुद्धता, इच्छाको शुद्धता। हामीले प्रभुको सेवा गरे झैँ शरीरमा आफ्ना मालिकहरूको सेवा गर्नुपर्दछ। यसको अर्थ शारीरिक र सांसारिक मालिकप्रति हामीले भलो इच्छा राख्नु पर्दछ। क्रिस्चियनहरूले गरेको सेवा चाहिँ एकमात्र आत्मिक मालिक प्रभुको सेवा गरे झैँ हुनुपर्छ। हो, शरीरमा हामी सांसारिक मालिकको सेवा गरिरहेका छौँ, तर हामीले हेर्नुपर्ने कुरा चाहिँ संसारको शारीरिक मालिकको सेवा गर्दाखेरि पनि हाम्रो एक आत्मिक मालिक हुनुहुन्छ, उहाँको सेवा गरे चाहिँ सेवा गर्नुपर्दछ। पद 8मा यो जानेर कि हरेक मानिसले चाहे ऊ दास होस् चाहे स्वतन्त्र, जे जे भलो काम गर्छ उसले प्रभुबाट त्यही नै पाउनेछ। किन भलो इच्छा राख्नुपर्छ? किनकि जसले भलो काम गर्छ प्रभुबाट उसले त्यही भलो नै प्राप्त गर्दछ। यो एक अर्थमा अलिकति लोभ्याउने कुरा जस्तो देखिन्छ होइन? सो प्रभुबाट मैले केही पाऊँ भनेर यहाँ मानिसको अगाडि ठिक्क पारेर सेवा गरेको जस्तो, तर पावलको आशय त्यो होइन। यहाँ पावलले विश्वासयोग्य कामदारले प्रभुबाट इनाम पाउनेछन् भनेर भनिरहँदाखेरि चाहिँ सो तिमीले यसै संसारमा कुनै अर्को इनाम प्राप्त गर्छौ भनेर त्यो लोभ, त्यो आशय देखाइरहेका छैनन्। हो, पावलले एउटा कुरा स्पष्टसँग गरिरहेका छन् कि यो इनाम प्रभुले दिनुहुन्छ। किन यी कमाराहरूलाई प्रभुको इनामको दृष्टिकोण चाहिन्थ्यो? किनभने यिनीहरूले संसारमा आफ्नो मालिकबाट त केही पाइरहेका थिएनन्, आखिरी वस्तु चाहिँ व्यवहार पाइरहेका थिए होइन र कुप्रथाको शिकार बनिरहेका थिए यी कामदारहरू। यी कामदारहरूको कुनै मानवीय अधिकार थिएन, यिनीहरूको स्वतन्त्र इच्छा थिएन। यिनीहरूले विवाह गरेर छोराछोरी पाए तापनि ती छोराछोरीहरू आफ्नै मालिकको सम्पत्तिहरू हुँदथे। त्यही कारण पावलले भन्दछन् कि हेर, तिमीहरूले यस संसारको मालिकबाट केही असल कुरा पाएका छैनौ होला, तर पनि त्यसले तिमीहरूलाई भलो इच्छाले काम गर्नको निम्ति कुनै बहाना दिँदैन, तर तिमीहरूले प्रभुबाट इनाम पाउनेछौ। सो तिमीहरूको विश्वासयोग्यता प्रभुले हेर्नुहुन्छ, तिमीहरूको इमान्दारिता प्रभुले हेर्नुहुन्छ। यस संसारका मालिकले तिमीहरूलाई इमान्दारितापूर्वक व्यवहार नगरे तापनि जो तिमीहरूको प्रभु हुनुहुन्छ त्यो प्रभुले चाहिँ तिमीहरूलाई ठिकसँग हेर्नुहुन्छ, इनाम दिनुहुन्छ। यसै कारण प्रभु येशूले उनीहरूको हृदयको भावना वा आकाङ्क्षालाई हेर्नुहुन्छ भनी पावलले यहाँ सम्झना दिलाउँदछन्। पावलले पहिलो कोरिन्थीको पत्रमा पनि कमारा र मालिकहरूको बारेमा लेखेका छन्। पहिलो कोरिन्थी 7 अध्यायमा, पहिलो कोरिन्थी 7 अध्यायको 20 देखि 24 पदमा पावलले यसरी लेख्दछन्। पहिलो कोरिन्थी 7 अध्यायको 20 देखि 24, जुन चाहिँ बोलावटमा हरेक मानिस बोलाइएको छ त्यसैमा ऊ रहिरहोस्। के तिमी दास भएको अवस्थामा बोलाइएका छौ? त्यसका लागि चिन्ता नगर, तर तिमी स्वतन्त्र हुन सक्छौ भने बरु त्यसै गर। किनकि जो दास भएकै अवस्थामा प्रभुबाट बोलाइएको छ ऊ प्रभुको स्वतन्त्र पारिएको मानिस हो। त्यही प्रकारले जो स्वतन्त्र भएको अवस्थामा बोलाइएको छ ऊ ख्रीष्टको दास हो। तिमीहरू दाम तिरेर किनिएका हौ, तिमीहरू मानिसहरूको दास नबन। हे भाइहरू हो, हरेक मानिस जुन अवस्थामा बोलाएको छ त्यसै अवस्थामा ऊ प्रभुको साथमा रहिरहोस्। यस संसारमा कोही मानिस शारीरिक मालिकको दास नहोला, तर पावलले सम्झना दिलाउँदछन् कि सुसमाचारमा तिमीहरू फेरि ख्रीष्टका दासहरू हौ, ख्रीष्टका कमाराहरू हौ। पावलले बारम्बार नयाँ करारको पत्रहरूमा यो कुरा सम्झना दिलाएका छन् कि उनी सुसमाचारका खातिर ख्रीष्टको दास हुन्, बोन्ड सर्भेन्ट। उनी एक आफैलाई सुसमाचारको निम्ति कैदीको रूपमा वा कमाराको रूपमा उनले आफूलाई बारम्बार सम्झना दिलाउँदछन् र यही कुरा उनले नयाँ करारका चर्चहरूलाई पनि लेखेका छन्। प्रभुबाट स्वतन्त्र पारिएको मानिस त्यही प्रकारले जो स्वतन्त्र भएको अवस्थामा बोलाइएको छ ऊ पनि ख्रीष्टको दास हो। चाहे हामी काम गर्नेहरू हौँ वा काम दिने मालिकहरू हौँ, हामी दुवै ख्रीष्टका दासहरू हौँ। यो कुरा हामी दुवैमा लागू हुन्छ। चाहे स्वतन्त्रहरू हौँ हामी, चाहे कमाराहरू हौँ हामी, हामी दुवैको मालिक एउटै हुनुहुन्छ। दुवैको मालिक एउटै हुनुहुन्छ। उहाँले नै चाहे ती कमाराहरू हुन् चाहे ती मालिकहरू हुन्, इनाम दुवैलाई उहाँले नै दिनुहुन्छ। पावलले पहिलो तिमोथी 6 अध्यायमा काम गर्नेहरूलाई सुसमाचारीय मनले मालिकको सेवा गर्नको निम्ति अर्ती दिइरहेका छन्। पहिलो तिमोथी 6 अध्यायमा, पहिलो तिमोथी 6 अध्यायको पदहरू 1 र 2 मा पावलले लेख्दछन्, कतिजना दासहरू दासत्वको जुवामुनि छन्, तिनीहरूले परमेश्वरको इनाम र उहाँको शिक्षाको निन्दा नहोस् भनेर आ आफ्नो मालिकहरूलाई सम्पूर्ण आदरको योग्यको ठानुन्। 6 अध्यायको पहिलो तिमोथी 6 अध्यायको पद 1 पावलले भन्दछन्, तिनीहरूले परमेश्वरको नाम र उहाँको शिक्षाको निन्दा नहोस् भनेर आ आफ्नो मालिकको सम्पूर्ण आदर योग्यको ठानुन्। जब कमाराहरूले, जब कामदारहरूले आफ्नो मालिकको आदर गर्दैनन्, एक ख्रिस्टियन कामदार, कम्तीमा पनि एक ख्रिस्टियन कामदार, एक ख्रिस्टियन कर्मचारीले जसरी मालिकको अधीनतामा आज्ञाकारी भएर काम गर्दैन, यसले सुसमाचारको बदनाम गर्छ। पावलको आशय यो। त्यसै कारण उनले भन्छन्, परमेश्वरको नाउँ र उहाँको शिक्षाको निन्दा नहोस्। 2 पदमा, पहिलो तिमोथी 6 अध्यायको 2 पदमा, अनि कतिजनाका विश्वास गर्ने मालिकहरू छन्, उनीहरूलाई तिनीहरूले दाजुभाइहरू सम्झी तुच्छ नठानुन्, बरु झन् उनीहरूको सेवा गरून्, किनभने लाभका भागीदारहरू चाहिँ विश्वासी र प्रिय हुन्। यी कुराहरू सिकाऊ र अर्ती देऊ। अनि ख्रिस्टियन मालिक, तपाईँको र मेरो मालिक यदि ख्रिस्टियन नै छन् भने पनि ख्रिस्टियन मालिकलाई चाहिँ अब फेरि बेवास्ता नगर, नहेप भन्न खोजेको, हामी ख्रिस्टियन नै त हो नि, होइन? त्यस रूपमा नल्याउ। पावलले के भन्छन्, कतिजनाका विश्वास गर्ने मालिकहरू छन्। सो विश्वास गर्ने नै मालिक छन् भने पनि हामी एउटै त हौ नि भने जस्तो त्यस्तो सामान्य व्यवहार नगर, तर तिमीहरूले उनीहरूलाई पनि आदरको योग्यको ठान्नुपर्छ। अझ ठिकसँग काम गर। किन? किनभने ती मालिकहरू जसको तिमी काम गर्छौ, त्यो तिम्रो कामबाट आउने लाभको भागीदार को हुन्? तिम्रै दाजुभाइहरू हुन्। सो त्यस रूपमा ख्रिस्टियन मालिकहरूको सेवा तिमीहरूले गर। यदि ख्रिस्टियन कर्मचारीहरूले इमान्दारिता वा विश्वासयोग्यता साथ काम गर्दैनन् भने सुसमाचारको बदनाम हुन्छ।
यदि काम दिने मानिसहरू वा मालिकहरू ख्रीष्टियान नै छन् भने पनि हामी ख्रीष्टियान कर्मचारीहरूलाई आफ्नो मालिकको अनादर गर्नको निम्ति छुट छैन। फेरि एउटा कुरा हामी विचार गरौँ कि विश्वासी कामदारहरूले ख्रीष्टियान पहिचानले उनीहरूलाई आज्ञाकारी नहुनको निम्ति बहाना दिन्छ त? हो, पावलले यही कुरा सम्बोधन गरिरहेका छन् कि ख्रीष्टियान कर्मचारीहरूको निम्ति पनि इमान्दारितामा नजिउनको लागि बहाना दिँदैन। पावलले यी कर्मचारीहरू, यी कामदारहरूलाई सम्बोधन गर्दै गर्दाखेरि सम्भवतः रोमी समाजमा भएका कति कमाराहरू पनि ख्रीष्टियान भएका थिए, कति मालिकहरू पनि ख्रीष्टियान भएका थिए। सम्भवतः हुनसक्छ ती ख्रीष्टियान कमाराहरूले आफ्ना मालिकहरूलाई तुच्छ ठानिरहेका थिए। त्यो अवस्था, त्यो परिस्थिति हुनसक्छ। कामदारहरूले पनि ख्रीष्टमा भएको आफ्नो पहिचानलाई ख्याल गरी शरीरमा प्रभुले राखिदिनु भएको संसारका शरीरका मालिकको सेवा डर र कम्प साथ नै गर्नुपर्छ। हामी दुवै ख्रीष्टियानहरू हौँ, हामी दुवै ख्रीष्टियानहरू हौँ, चाहे कमाराहरू हौँ चाहे फुक्काहरू हौँ। ख्रीष्टको बदनाम नहोस्, प्रभुको शिक्षाको बदनाम नहोस्, प्रभुको शिक्षालाई तुच्छ नठानियोस्। हे भन्नु खोजेको चाहिँ व्यवहारिक रूपमा हेरे हेरे ख्रीष्टियान भन्ने व्यक्ति पनि आखिर ऊ पनि त त्यस्तै छ नि। त्यो नैतिक आचरण, नैतिक चरित्र, यहाँ पावलले नैतिकतावादी शिक्षा दिइरहेको छन् जस्तो देखिन्छ। तर पावलले भन्दछन् कि मालिक चाहिँ ख्रीष्ट हुनुहुन्छ। सो ख्रीष्टियान मालिकहरू भए तापनि हामी कर्मचारीहरूलाई आफ्नो मालिकको अधीनतामा नबस्नलाई छुट वा बहाना छैन। पावलले तीतसको पत्रमा पनि फेरि सम्झाउँदछन् तीतसलाई क्रेटको बारेमा। पावलले क्रेटका मानिसहरूलाई लेखिरहेका छन् तीतसको पत्र चाहिँ। पावलले भन्दछन् 2 अध्यायमा, तीतस 2 अध्यायमा पदहरू 9 र 10, दासहरूलाई आफ्नो मालिकप्रति आज्ञाकारी हुनु, सबै कुराहरूमा उनीहरूलाई प्रसन्न गराउनु, मुख नलाग्नु, लामो हात नगर्नु भनेको चाहिँ कमारहरूले चोरी नगरून् भनेर भनेको, लामो हात नगर्नु, तर सबै प्रकारले असल इमान्दारीपना देखाउनु भनी अर्ती देऊ। यसरी नै सबै कुराहरूमा तिनीहरूले परमेश्वर हाम्रा मुक्तिदाताको शिक्षालाई सिँगारिदिउन्। हेर्नुहोस् प्रियहरू, जसरी हामी क्रिस्चियन कर्मचारीहरू आफ्नो मालिकप्रति आज्ञाकारी हुन्छौँ, जसरी हामी क्रिस्चियन कर्मचारीहरू आफ्नो मालिकलाई प्रसन्न गराउनको निम्ति काम गर्छौँ, जब हामी क्रिस्चियन कर्मचारीहरू आफूभन्दा माथि भएको बोस मालिकहरूप्रति मुख लाग्दैनौँ, लामो हात गर्दैनौँ, यो सबै इमान्दारिताले, यो सबै विश्वासयोग्यताले के गर्दछ भन्दै गर्दाखेरि चाहिँ हाम्रा प्रभु मुक्तिदाताको शिक्षालाई सिँगारिदिन्छ, अर्थात् सुन्दर देखाइदिन्छ। हो त्यसैको निम्ति पावलले भन्दछन् कि हामी कमाराहरू, हामी कर्मचारीहरू हाम्रो आफ्नो काममा इमान्दार वा विश्वासयोग्य बन्नुपर्छ। के सबै कुरामा मालिकको आज्ञाकारी हुने? त्यसो भएदेखि यस्तो कुनै विकल्प छ जहाँ चाहिँ हामीले मालिकको विरोध गर्न सक्छौँ वा अब्जेक्सन, विरोध जनाउन सक्छौँ? सायद एउटा कारण हुनसक्छ, जब हाम्रा मालिकहरूले हामीलाई बाइबलले शिक्षा वा सिद्धान्तको विरुद्धमा काम लगाउँदछन् वा भ्रष्ट हुन अभिप्रेरित गर्दछन् वा पाप गराउँदछन्। चाहे त्यो सरकारलाई कर छल्ने कुरामा होस् वा व्यभिचार वा अपवित्रतामा संलग्न हुने कुरामा होस् वा हामीले गरेको कामबाट कुनै कम्पनीलाई बेफाइदा हुने वा अरूलाई ठग्ने कुरा नै किन नहोस्। सो बाइबलले शिक्षाले जुन शिक्षा परमेश्वरको इच्छाको विरुद्धमा नजानु भन्ने सिकाउँदछ, हो त्यो बेलामा वा हाम्रा मालिकहरूले हामीलाई ख्रीष्टको चेलाको रूपमा निर्माण हुनको निम्ति वा सुसमाचारको साक्षी बन्नको निम्ति हाम्रै मालिकहरू बाधा बन्दछन्, त्यो बेलामा चाहिँ हामीले प्रभुको इच्छालाई सुन्नुपर्दछ, प्रभुको इच्छालाई पालन गर्नुपर्दछ। फेरि दोहोऱ्याउँछु एकपल्ट, यदि हाम्रा संसारमा भएका मालिकहरूले हामीलाई सरकारको विरुद्धमा कर छल्नको निम्ति, कुनै कम्पनीलाई घाटा गराउनको निम्ति वा कस्टमरहरूलाई, ग्राहकहरूलाई ठग्नको निम्ति यदि अभिप्रेरित गर्दछन् वा कुनै पापमा, अपवित्रतामा वा व्यभिचारमा संलग्न गराउँदछन् वा एक ख्रीष्टियान चेलाको रूपमा निर्माण हुनबाट हामीलाई वञ्चित गर्दछन् वा सुसमाचारको निम्ति साक्षी बन्न दिँदैनन्, हो त्यो बेलामा एक ख्रीष्टियान कर्मचारीले आफ्नो मालिकको विरोध गर्नुपर्छ, किनकि त्यो मालिकभन्दा पनि अझ माथि अर्को मालिक हुनुहुन्छ, उहाँको इच्छा हामीले सुन्नुपर्दछ।
यसको उदाहरण हामी प्रेरित 4 अध्यायमा पाउँछौँ। मैले पढ्न जाँदिनँ। जतिखेर प्रेरित 4 अध्यायमा भएको घटना चाहिँ जतिखेर पत्रुस र यूहन्नाले सुसमाचार सुनाइरहेका थिए अनि त्यहाँका अधिकारीहरूले उनीहरूलाई पक्रिए अनि झ्यालखानामा हाले अनि भोलिपल्ट छोड्ने बेलामा उनीहरूले के भन्छन् भने, ल तिमीहरूलाई हामी छोडिदिन्छौँ, तर एउटा कुरा तिमीहरूले नगर्नु, तिमीहरूले येशूको बारेमा प्रचार नगर्नु। त्यतिखेर यूहन्ना र पत्रुसले भन्छन्, यस संसारको मालिकको भन्दा हामीले हाम्रो प्रभुको कुरा सुन्नु उचित छ, हामी सुसमाचार प्रचार गर्न रोक्ने छैनौँ। पत्रुस र यूहन्नाले अधिकारीहरूको आज्ञा पालन गर्न इन्कार गरे, तर उनीहरूले प्रभुको सुसमाचार प्रचार गर्ने कुरालाई सम्झौता वा बेवास्ता गरेनन्, सम्झौता गरेनन्। अधिकारीहरूले उनीहरूलाई सुसमाचार प्रचार नगर्नको निम्ति सिकाइरहेका थिए। पावलले कर्मचारीहरू वा कामदारहरूलाई सम्बोधन गरिसकेपछि अब उनले यहाँ मालिकहरूलाई सम्बोधन गर्दछन्। पद 9मा, पद 9, मालिकहरू कामदारहरूलाई धम्की दिन छोड। पद 9मा हेर्नुहोस् न, अनि हे मालिकहरू हो, स्वर्गमा तिमीहरूका पनि मालिक हुनुहुन्छ र उहाँ पक्षपाती हुनुहुन्न भन्ने जानेर धम्की दिन छोड र उनीहरूतर्फ पनि त्यस्तै व्यवहार गर। यो सामान्यतया भनेको चाहिँ तिमीहरू पनि धम्की दिन छोड, तर आफ्ना कर्मचारीहरूप्रति पनपक्ष नगरिकन, पक्षपात नगरिकन व्यवहार गर। बाइबलले मालिकहरूलाई पनि कमराहरूप्रति उचित व्यवहार गर्नको निम्ति यहाँ सिकाइरहेको छ। यहाँ कमरा प्रथा वा चाहिँ कर्म के भन्छ दासहरू राख्नको निम्ति अनुमति दिएको रूपमा हामीले बुझ्नु हुँदैन। मैले यो बारेमा तपाईँलाई प्रश्न पारिसकेको छु। बाइबलले कमराहरूको सन्दर्भमा के भन्छ त्यसलाई पनि हामीले विचार गर्नुपर्छ र मालिकहरूको सन्दर्भमा के भन्छ त्यसलाई पनि हामीले विचार गर्नुपर्छ। आजको पुरानो करारको पाठमा हामीले व्यवस्था 24 अध्यायबाट पढिरहेका थियौँ। परमेश्वरले पुरानो करारमा व्यवस्थामा नै गरिबहरूको निम्ति, निमुखाहरूको निम्ति, कामदारहरूको निम्ति, जसले ज्यालामा काम गर्छन् उनीहरूको अधिकारको बारेमा व्यवस्थाको पुस्तकमा नै प्रष्टसँग सिकाइएको छ। मालिकहरूले आफ्ना कमराहरू जो खाँचोमा परेका छन्, जो गरिबहरू छन्, जो निमुखाहरू छन्, जसले कुनै कुरा चाहिँ सापटी लिन्छन्, ती मानिसहरूप्रति पनि कस्तो व्यवहार गर्नुपर्छ भनिकन मालिकहरूलाई परमेश्वरले व्यवस्थामा नै सिकाउनु भएको थियो। त्यसको आशय चाहिँ यही थियो कि व्यवस्थामा यो कुरा सिकाउनुको आशय चाहिँ परमेश्वरका मानिसहरू जो करारका परिवारका मानिसहरू हुन्, जो परमेश्वरको व्यवस्थाको अधीनतामा छन्, त्यहाँका मानिसहरू, त्यहाँका मालिकहरूले आफ्ना कर्मचारीहरूप्रति खराब व्यवहार नगरून् र त्यसले परमेश्वरको पवित्र नाउँको बदनाम नगरोस्। यतिसम्म कि बाली काट्दै जाँदाखेरि बिटो छुट्यो भने उठाउनलाई त्यो त्यतिकै छोडिदिनु, जसलाई खाँचो छ उसले लिएर जाओस्। खेत बालीमा आफ्नो बारी उठाउँदै गर्दाखेरि यदि कुनै कुरा छुटेको छ भने कुनाहरूमा केही कुरा छोडिदिनु, ताकि जो गरिबहरू छन् वा खाँचोमा परेका छन् उनीहरूले त्यो कुरा आएर टिपेर सिलाबाला लान पाउन्। सो परमेश्वर त्यो मालिक हुनुहुन्छ जसले गरिब र निमुखाहरूप्रति पनि उचित प्रबन्धको व्यवस्था गर्नुभएको छ, उचित प्रबन्ध राखिदिनु भएको छ। अहिले हामी सुसमाचारका परिवारको निम्ति पनि, अहिले हामी व्यवस्था 24 अध्याय अनुसारका त्यो पुरानो करारको व्यवस्थाको अधीनमा जिउने परिवारहरू होइनौँ, तर हामी अहिले सुसमाचारमा जिउने परिवारहरू हौँ। सुसमाचारमा न त त्यहाँ कोही कमारा छ, न त त्यहाँ कोही फुक्का, न त कोही स्त्री छ, न त कोही त्यहाँ पुरुष छ, न त त्यहाँ कोही ग्रिक छ, न यहुदी, न त कोही यो वा त्यो। मालिकहरूले पनि आफ्नो कमाराहरूलाई प्रसन्न बनाउनुपर्छ भनी पावलले लेखिरहेका छन्। मालिकहरूले पनि आफ्ना कामदारहरूप्रति उचित व्यवहार गर्नुपर्छ। मालिकहरूले आफ्नो काम गर्नेहरूलाई धम्की दिनु हुँदैन, तर जस्तो स्वर्गमा हुनुहुने परमेश्वर कुनै पक्षपात नगर्ने हुनुहुन्छ, त्यसै गरिकन आफ्ना कर्मचारीहरूप्रति बिना पक्षपात उचित व्यवहार गर्नुपर्छ। यो शब्दलाई थोरै ध्यान दिउँ हामी। धम्की दिन छोड, धम्की दिन छोड, यसको सामान्य अर्थ हुन्छ अनुचित व्यवहार गर्न छोड, खराब व्यवहार गर्न छोड। तिमीहरूले कडा सजाय नदेऊ, अमानवीय व्यवहार नगर, गलत सजाय नदेऊ, तिमीहरू हिंसात्मक सजाय दिने मालिकहरू तिमीहरू नबन। यो धम्की दिन छोड भन्नुको सामान्य अर्थ यही हो, तिमीहरूले उचित व्यवहार गर, उनीहरूप्रति कोमल मनको हुनु भन्ने अर्थ लाग्छ। सो धम्की दिन छोड भनेको त्यसको ठिक उल्टो के हो? धम्की नदिनुको साटो उनीहरूप्रति कोमल हृदयका हौ, कमलो मनका हौ। यही कमारा र मालिकको सन्दर्भमा पावलले कलसीको पत्रमा लेख्दछन्, कलसी 4 अध्यायको पद 1मा, हे मालिकहरू हो, स्वर्गमा पनि तिमीहरूको मालिक हुनुहुन्छ भन्ने कुरा जानेर आफ्ना दासहरूसँग न्यायपूर्ण र समान व्यवहार गर। कलसी 4:1। मालिकहरूले पनि यो कुरा विचार गर्नुपर्छ। यदि तपाईँ बस हुनुहुन्छ, यदि तपाईँ मास्टर हुनुहुन्छ, यदि तपाईँको मुनि तपाईँको अधीनतामा काम गर्ने कोही कर्मचारीहरू छन् भने तपाईँ जो कोही उपल्लो पद वा ठुलो पदमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा तपाईँले काम गर्नुहोस्, तपाईँको मुनि यदि तपाईँको अधीनतामा कसैले काम गर्छ भने उनीहरूप्रति धम्कीपूर्ण व्यवहार नगर्नुहोस्, तर कोमल मनको हुनुहोस्, न्यायपूर्ण व्यवहार गर्नुहोस्, समान व्यवहार गर्नुहोस्। किन? किनभने हामी मालिकहरूको पनि अर्को मालिक हुनुहुन्छ, प्रभु ख्रिस्ट, प्रभु येशू ख्रिस्ट। याकुबले पनि कामदारहरूप्रति कोमल मनको हुनु भनिकन सिकाउँदछन्। याकुब 5:4, याकुब 5 अध्यायको पद 4मा, हेर तिमीहरूका खेतबारीको बाली काट्ने खेतालाहरूको ज्याला कराउँदैछ, जो तिमीहरूद्वारा छल गरेर राखिएको छ, अनि ती कटनी गर्नेहरूका दुहाईहरू सेनाहरूका प्रभुका कानहरूभित्र पसेका छन्। पुरानो करार व्यवस्था 24 अध्यायमा पनि आज हामी पढ्दैथ्यौँ कि यदि कसैले पाउने ज्याला छ भने त्यो ज्याला तिमीहरूले साँझसम्म नराख, भोलिपल्टसम्म नराख, तर उसको त्यो दिनको ज्याला त्यसै दिन तिमीहरूले दिइहाल। केही समय अगाडि म हाम्रो चर्चको होइन, बाहिरको चर्चको एकजना भाइसँग कुरा गरिरहेको थिएँ। उहाँले आफ्नो काम छोड्दै हुनुहुन्थ्यो, अनि तपाईँले किन काम छोड्दै हुनुहुन्छ भने, अनि उहाँले आफ्नो योजना बताउनु भयो। अनि काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको काम कस्तो भयो भने उहाँले एउटा कुरा अप्रिसिएट गर्नुभयो कि म काम गरिरहेको ठाउँमा मेरो मालिक घाटामा हुँदाखेरि पनि हरेक महिनाको ज्याला चाहिँ त्यो महिना लाग्नुभन्दा अघिल्लो दिन नै उहाँले दिनुहुन्थ्यो। आफ्नै चर्चको त्यो मालिकको बारेमा त्यो टेस्टिमोनी सुन्दै गर्दाखेरि आनन्द पनि लाग्यो मलाई। मैले यो एउटा उदाहरणको रूपमा बताएको। सो मैले बताउन खोजेको कुरा, इनकेस यदि मानौ हामी क्रिस्चियन मालिकहरूले ज्याला यदि कसैलाई दिएको छैनौँ भने त्यसले कस्तो अर्थ लाग्छ? त्यसले कस्तो अर्थ लाग्छ? त्यसले अघि माथि हामीले हेरे जस्तै ठिक सुसमाचारको बदनाम गर्छ, प्रभुको शिक्षाको बदनाम गर्छ, त्यसले सुसमाचारको गलत अर्थ लगाउँदछ, अनि क्रिस्चियनहरू पनि यस्ता हुँदा रहेछन् भन्ने कुरा बताउँदछ। याकुबले कामदारहरूप्रति कोमल मनको हुनलाई र ज्याला, उचित ज्याला दिनको निम्ति र ठिक समयमा दिनको निम्ति सिकाइरहेका छन्। अन्यथा उनले भन्छन्, उनले सम्झना दिलाउँदछन् कि उनीहरूको ज्यालाको दुहाई परमप्रभु परमेश्वरले सुन्नुहुन्छ, उनीहरूको चित्कार, उनीहरूको पीडा प्रभुले सुन्नुहुन्छ। मालिकहरूले पनि यो कुरा मानिलिनुपर्छ, मनमा लिनुपर्छ कि उनीहरूको मालिक प्रभु हुनुहुन्छ। यहाँ पावलले सम्झाउँदछन्, स्वर्गमा हुनुहुने मालिक पक्षपाती हुनुहुन्न, त्यसै कारणले गर्दाखेरि तिमीहरू मालिकहरू स्वर्गमा हुनुहुने मालिकको मिमिक्री गर्नुपर्छ। के भन्छ मिमिक्रीलाई? त्यसको नक्कल गर्नुपर्छ। सो स्वर्गमा हुनुहुने मालिक जसको चेलाहरू तिमीहरू हौ, तिमीहरू मालिकहरू पनि ठिक उहाँ जस्तो हुनुहुन्छ, आफ्ना मानिसहरूप्रति त्यही प्रकारले उचित व्यवहार गर। यो कुरा पावलले किन लेखिरहेका छन्? एकजना ईश्वरशास्त्री, एकजना लेखकले तीनवटा कारणहरू दिन्छन्। पावलले एफिसीको पत्रमा यो कुरा मालिकहरूलाई किन लेखिरहेका छन्, क्रिस्चियन मालिकहरूलाई किन लेखिरहेका छन्? जन स्टट नाउँ गरेका एकजना लेखक, एकजना शिक्षकले तीनवटा कारणहरू दिएका छन्। पहिलो कारण चाहिँ रोमी समाजमा क्रिस्चियनहरू एकदमै शक्तिशाली समुदाय थिएन, क्रिस्चियनहरू थोरै थिए, नगण्य थिए। अझ रोमी समुदायमा कतिपटक त यस्तो हुँदथ्यो कि उनीहरू क्रिस्चियन भएको कारणले गर्दाखेरि उनीहरूले राजनैतिक र अरू कतिवटा अधिकारहरू गुमाउनु पर्दथ्यो। त्यसको अर्थ उनीहरू शक्तिशाली थिएनन्। यसै कारण पावलले लेखिरहेका छन् कि मालिकहरूलाई तिमीहरू धम्कीपूर्ण व्यवहार नगर, तर आफ्ना कामदारहरूप्रति प्रभुले जसरी तिमीहरूप्रति व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहार तिमीहरूले गर। सो एउटा यो समुदाय त्यो अर्थपूर्ण शक्तिशाली समुदाय नभएको कारणले पावलले लेखिरहेका छन्। दोस्रो कारण जन स्टटले भन्छन्, दोस्रो कारण पावलको समयमा रोमीहरूले दासहरूलाई केही खुकुलो व्यवहार गर्न सुरु गरिरहेका छन्, बिस्तारै स्वतन्त्रता दिन थालिरहेका छन्। आवश्यकता अनुसार उनीहरूलाई घरेलु कामदारबाट अब व्यापारिक प्रायोजनको कामहरूमा पनि संलग्न गराउनतिर थालिरहेका छन्। यसै कारण पावलले लेख्दछन् मालिकहरूलाई कि तिमीहरूले अलि स्वतन्त्रता दिन सुरु गर, तिमीहरू क्रिस्चियनहरूले पनि। हेर, रोमीहरू, अन्य जातिहरू, ख्रिस्टमा विश्वास नगरेकाहरूले त कामदारहरूलाई केही खुकुलो पार्न थालिरहेका छन् भने, व्यापारका काममा लाउन थालिरहेका छन् भने तिमीहरूले पनि उचित व्यवहार गर न, ताकि जुन ट्रान्जिसन बनिरहेको छ, जुन एक प्रकारको परिवर्तन आइरहेको छ, त्यो परिवर्तन अझ सहज हुँदै जाओस्। र तेस्रो, जन स्टटले भन्छन्, रोमीहरूले दासहरूलाई अधिकार दिन र उचित व्यवहार गर्न सुरु गरेको कारणले गर्दाखेरि यो क्रिस्चियनहरूको निम्ति पनि असल छ। उनीहरूले पनि आफ्ना कामदारहरूप्रति उचित व्यवहार गर्नुपर्छ। मालिकहरूले यसरी व्यवहार गर्नुपर्छ। सो मालिकहरूले यसरी व्यवहार गर्नुपर्छ। यदि तपाईँ मालिक हुनुहुन्छ भने तपाईँले सोच्नुपर्ने कुरा चाहिँ यो हो कि यस पृथ्वीमा भएको, चाहे त्यो तल्लो दर्जामा, तल्लो पोस्टमा रहेर काम गर्ने मानिस होस् वा उपल्लो पोस्टमा रहेर काम गर्ने होस् वा ऊ मालिक नै किन नहोस्, हामी सबैको यो ओहदा जुन छ यो केवल यस संसारको ओहदा मात्र हो। तर जब हामी स्वर्गमा हुन्छौँ त्यहाँ कुनै पनि ओहदा हुँदैन, हामी सबै एक समान हुन्छौँ। ओहदा केवल यस संसारको निम्ति हो, उच्च वा होचो केवल यस संसारमा मात्र हुन्छ। तर स्वर्गमा हामी सबैको एउटै स्थान हुन्छ, सबैको न्यायाधीश एउटै हुनुहुन्छ, सबैले एक समान व्यवहार गर्नुहुन्छ, सबैलाई एक समान व्यवहार गर्नुहुन्छ र सबैलाई उनीहरूको भलो इच्छा अनुसारको इनाम उहाँले दिनुहुन्छ। यस पृथ्वीमा भएको होचो वा उच्च ओहदा बोकेर हामी माथि स्वर्गमा जाँदैनौँ। यो खण्डको प्रयोगको बारेमा हामी होसियार हुनुपर्छ। यो खण्डको प्रयोगको बारेमा हामीले विचार गर्नुपर्छ कि यो खण्ड कमाराहरूलाई लेख्दै गर्दाखेरि पहिलो शताब्दीमा एउटा कुप्रथामा आधारित र त्यसै गरिकन पहिलो शताब्दीमा अधिकार नभएका कामदारहरूको बारेमा छ। र आज यो पाठबाट हामीले हाम्रो जागिरको बारेमा, हाम्रो व्यापारको बारेमा, हाम्रो कामको बारेमा, हाम्रो व्यवसायको बारेमा वा हामीले पर्स्यु गर्न खोजिरहेको करियरको बारेमा, हामीले बनाइरहेको, निर्माण गरिरहेको हाम्रो भविष्यको बारेमा हामीले के पाठ लिन सक्छौँ। तपाईँ जुनसुकै फिल्डमा लाग्नुहोस्, चाहे तपाईँ घरमा काम गर्नुहोस्, तपाईँ युनिभर्सिटीमा काम गर्नुहोस्, स्वास्थ्य क्षेत्रमा काम गर्नुहोस्, व्यक्तिको प्राइभेट कम्पनीमा काम गर्नुहोस्, सरकारी ओहदामा जानुहोस्, राष्ट्र सेवक कर्मचारी हुनुहोस्, प्रहरी वा सेना हुनुहोस्, हामी सबैले यसको प्रयोग यहाँबाट हामी लिन सक्छौँ। क्रिस्चियन कामदारहरूको निम्ति, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँको निम्ति क्रिस्चियन कामदारहरू जो हामी अरूको अधीनमा काम गर्दछौँ, हामी प्रभुको डरमा रहे झैँ गरिकन यस संसारको मालिकको डरमा र यस संसारको मालिकको आदर साथ जिउनुपर्छ। पहिलो कुरा, प्रभुको अधीनमा रहे झैँ हामी आफ्नो शारीरिक मालिकको अधीनतामा जिउनुपर्छ। यदि हामी क्रिस्चियन कामदारहरू हौँ भने दोस्रो कुरा, क्रिस्चियन कर्मचारीहरू, चाहे हामी व्यक्तिको व्यवसायमा काम गरौँ, हामी कम्पनीमा हौँ, हामी सरकारको अधीनतामा जागिर खाउँ, हामी आफ्नो व्यक्तिगत व्यवसाय सञ्चालन गरौँ, यी सबै परिस्थिति वा अवसरहरूमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले इमान्दारिता साथ, समयको पक्का भएर, हाकिमको उपस्थितिमा वा अनुपस्थितिमा, अघि वा पछि दुवै अवस्थामा हाम्रो हृदयले काम गर्नुपर्छ। घमण्डले फुलेर होइन, आफ्नो अधिकारको निम्ति लड्ने अभिप्राय राखेर होइन, तर त्यसको साटोमा विनम्रता साथ, नम्रता साथ सुसमाचारको बदनाम हुन नदिनको निम्ति, परमेश्वरको वचनलाई सिँगार्नको निम्ति, प्रभुको नामलाई बदनाम हुन नदिनको निम्ति हामीले सुसमाचारीय अभिप्रायले काम गर्नुपर्छ। र तेस्रो, चाहे हामी हाम्रा मालिक क्रिस्चियन हुन् वा हाम्रा मालिकहरू अक्रिस्चियन हुन्, हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो मालिक, आत्मिक मालिक ख्रिस्ट हुनुहुन्छ। यसै कारणले हामीले हाम्रो कामलाई परमेश्वरको आराधनाको रूपमा लिनुपर्छ। हामीले यस संसारमा काम गर्छौँ, तर हाम्रो काम केवल यस संसारको निम्ति होइन, यो त हाम्रो एक अर्थमा आराधना हो। किन? किनभने हामीले हाम्रो आत्मिक मालिकको सेवा गरे झैँ यस संसारमा सेवा गर्नुपर्छ। काम पतन पछिको परिणामको कारणले गर्दाखेरि यस संसारमा असल, रहर लाग्दो, जाँगर लाग्ने खालको छैन। चाहे त्यो तपाईँ कम्प्युटरमा बसेर गर्ने अनलाइन काम नै किन नहोस्, त्यो पनि दिक्क लाग्दो हुन्छ, निन्द्रा लाग्छ, पट्यार लाग्दो हुन्छ। अनि कम्प्युटरको की चलाउँदै गर्दाखेरि पनि यो औँलाहरूमा चाहिँ के भन्छ, डाबर फोकाहरू उठ्न सक्छ। यस संसारमा खेतीपातीमा काम गर्दै गर्दाखेरि काँडाले घोच्छ वा हामीले खन्ने हलो वा कोदालोले हामीलाई चोट लाग्छ।
यस संसारमा काम रहर लाग्दो वासर लाग्दो छैन, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ यस संसारमा कामको विकल्पमा फेरि अर्को कुरा छैन। यस संसारमा रहँदाखेरि जसरी अदनको बगैँचामा हामी काम गर्नको लागि त्यहाँ राखिएका थियौँ, अदनको बगैँचाबाट निकालिएपछि पनि यस संसारमा बाँचुन्जेलसम्म हामी जिउनको निम्ति काम गर्नै पर्छ, कमाउनै पर्छ। बाइबलले त भन्छ, थेसलोनिकीको पत्रमा पावलले भन्छ, जसले काम गर्दैन त्यसले नखाओस्। प्रिय क्रिस्चियनहरू, हामी यो आशा नगरौँ कि काम नगरिकन ब्याङ्क अकाउन्टमा पैसा आइदियोस् र महिनाभरि ढुक्क साथ आनन्द साथ बस्न सकियोस्। काम यस संसारमा अहिले रहन्जेलसम्म हामीले सोच्नुपर्ने कुरा चाहिँ आराधना हो। केवल चर्चमा 2 घन्टा आउँदै गर्दाखेरि गीत गाउने कुरालाई, प्रचार सुन्ने कुरालाई मात्र आराधना नलिनुहोस्। हामी क्रिस्चियनहरूले आफ्नो कामलाई आराधनाको रूपमा लिनुपर्छ। यसै कारणले गर्दाखेरि यदि तपाईँको कामले पापलाई स्वीकार गर्छ भने वा पापलाई अफर्म गर्छ भने त्यो कामबाट तपाईँ अलग रहनुपर्छ। त्यसबाहेक अरू सबै काम तपाईँको निम्ति आत्मिक काम हो। मलाई उदाहरण दिन सजिलो हुने भएको कारणले गर्दाखेरि यो उदाहरण लिन्छु। यो स्वास्थ्य क्षेत्रसँग सजिलो छ अनि मैले बारम्बार कुरा गर्छु किनभने यो मलाई सजिलो छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँ एक स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने र बाइबलले तपाईँलाई गर्भपतन नगर्नको निम्ति यदि आज्ञा दिन्छ भने तपाईँको काममा तपाईँले त्यसलाई तपाईँको मालिकले अराए तापनि इन्कार गर्नुपर्छ। किन? किनभने यो तपाईँको आराधना हो। परमेश्वरको महिमाको निम्ति तपाईँले काम गर्नुहुन्छ। यो मलाई सजिलो भएको कारणले गर्दाखेरि यो उदाहरण दिएको छु, तर यो केवल स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मात्र छैन, अरू सबै क्षेत्रसँग तपाईँले एक आराधनाको रूपमा वा त्यो काम गर्दै गर्दाखेरि तपाईँले पापलाई स्वीकार गर्नुपर्ने हुनसक्छ। याद गर्नुहोस्, तपाईँको काम तपाईँको आत्मिक क्षेत्र हो र तपाईँले प्रभुको सेवा गरी चाहिँ गर्नुपर्छ। अब अन्त्यमा क्रिस्चियन मालिकहरूको निम्ति जो हामी काम उपलब्ध गराउँछौँ, जो हामी अरूहरूलाई रोजगारी उपलब्ध गराउँछौँ वा हामी कर्मचारीकै रूपमा काम गर्छौँ तर हाम्रो अधीनतामा अरू कोही कामदारहरू छन् भने हामी मालिकहरूले विचार गर्नुपर्ने कुरा चाहिँ हामी मालिकहरूभन्दा माथि फेरि अर्को कोही मालिक हुनुहुन्छ। यसै कारण त्यो उच्च मालिकको हृदयलाई जानेर जसरी उहाँले हामीप्रति व्यवहार गर्नुहुन्छ त्यसै गरिकन हामीले अरूहरूप्रति उचित व्यवहार गर्नुपर्छ। हामीमा नम्रताको फल देखिनुपर्छ। आत्मिक फलहरूमध्येको एउटा फल चाहिँ नम्रता पनि हो, कोमलता पनि हो। हामी आफैले आफैलाई विनम्र पार्नुपर्छ। चाहे त्यो हामी काम गर्नेहरू हौँ नम्रतामा गर्नुपर्छ, चाहे त्यो काम लगाउनेहरू हौँ हामीले नम्रतामा गर्नुपर्छ। सबै कर्मचारीहरूप्रति उचित र समान व्यवहार गर्नुपर्छ। फरक कर्मचारीहरूप्रति फरक व्यवहार गर्नु हुँदैन, किनकि हाम्रो मालिक पक्षपात नगर्ने मालिक हुनुहुन्छ। उहाँले सबैलाई बराबर व्यवहार गर्नुहुन्छ। र हामी मालिकहरूले पनि हाम्रो कामलाई हामीले प्रभुको आदर, प्रभुको महिमा र प्रभुको आराधना गरे झैँ प्रभुको डरमा नै गर्नुपर्छ। आउनुहोस् प्रार्थना गरौँ।